ले सोधिरहनु भएको थियो खोटाङ कुन ठाउँ हो भनेर। अहिले चाहिँ म साकेला एकमा छु होइन, बाजे च्यान्डाडा साकेला भन्छ। हाई एभ्रिवान, झोले नमस्ते, गुड मर्निङ एभ्रिवान। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चैको साथ भिडियो स्टार्ट गर्दैछु। अनि आजको वेदर चाहिँ यस्तो देख्न सक्नुहुन्छ होइन। अनि म छु गाउँतिर, यता हुनुहुन्छ हाम्रो भाइ। हेलो बुबा।
हेलो हेलो छोरी।
बुबा चाहिँ पुरै व्यस्त हुनुहुन्छ।
हेलो हेलो छोरी।
वेदर चाहिँ यस्तो छ।
फटाफट जाने हो क्या अरे, फटाफट फर्केर भात खेता लाउँछन् कि।
8 बजीतिर फोन गर्नु भन्नुहुन्छ, गर्छु म अहिले। कति 7:48 भयो, 8 बजी गर्छु। हस्, अब म स्कुलतिर जाँदै जाँदै भिडियोहरू बनाउँदै जान्छु क्या।
भिडियो बनाउनु बाटो बाटो त हुन्छ।
यस्तो वेदर भएको छ नि गाइज, तर तातो चाहिँ तातै छ है, मतलब जाडो पनि छ तातो पनि ठिकै। यस्तो पुरै ब्याकग्राउन्ड त पुरै राम्रो। बिहान उठ्दा त पुरै कुहिरो लागिरहेको थियो, अहिले चाहिँ यस्तो छ है। म चाहिँ घरबाट निस्केँ। आया, जे होस् रमाइलो भइरहेछ गाउँघरमा। गाइज म चाहिँ माथि निस्किसकेँ। अघि चाहिँ दिदीहरूसँग थिएँ, त्यही भएर त्यति साह्रो भिडियोहरू चाहिँ बनाइनँ। अनि अहिले चाहिँ यहाँ माथि साहा रोडमा यस्तो हिँड्दैछु, अनि त्यहाँबाट भिडियो बनाउँदै अब त्यहाँबाट स्कुलहरूतिरबाटै मासतिर जाने हो, दिदीकोतिर। टाढो टाढो छ, त्यही भएर यस्तो हालती गाह्रो छ गाह्रो। यो चाहिँ साहा रोड है गाइज हाम्रो गाउँको। कतिजनाले यस्तै भिडियोहरू देखाउनु हुँदै थियो। ऊ त्यो देखेको चाहिँ स्कुल। मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ खासै बनाउँथेन नि त, त्यही भएर आफैलाई अलिक कस्तो फिल लागिरहेछ। तर हजुर गएको के गरेको किरण कि करुणा हौ? ए अहिले फर्केर आइहाल्छु नि म। अनि उयो देखेको चाहिँ हाम्रो स्कुल। बोल्दैन लजाउँछ। यतातिर चाहिँ ऐँसेलु गाई, ऐँसेलु। ओहो, तर आज चाहिँ मलाई ढिलो हुन्छ होला, तर नभेट्ने रहेछ। यस्तो ऐँसेलु फलिरहेछ है। मैले त आकाशको फल आँखा तरी मर भने जस्तै हो। सबै रोडको छेउछेउमा पुरै काँडाघारी। हजुर ए कौन हे बाङ्गै परिरहेको। बिचरा पर जानुहुँदैछ डोको बोकेर। अनि मैले चाहिँ उहाँलाई भेटेँ। अनि उहाँ चाहिँ पारी गाउँको हो अरे। अनि पुरै बाङ्गो परेर हिँडिरहनु भएको थियो। चिनेको त होइन, त्यही पनि बोलाएर सोधेँ। अनि उहाँ चाहिँ त्यस्तरी जानुहुँदैछ। स्कुलको छेउमा आइसकेँ गाइज। पहिला चाहिँ यहाँ यस्तो खोलाहरू थियो, यो रोडहरू थिएन नि त। अनि हामी स्कुल आउँदा चाहिँ एकदम त्यो पानी परेको बेलामा चाहिँ यति गाह्रो हुन्थ्यो होइन। अहिले त यस्तो भवनहरू नि बनिसकेको छ नि त। पहिला चाहिँ यो यस्तो ठुल्ठुलो भवनहरू चाहिँ केही पनि थिएन। के के भन्नु छ। यतातिर घन्टी बजाउने चाहिँ यहाँनिर रहेछ है, टिफिन टाइमको। यतैबाट चढेर जानु पर्यो। आया। ल हामी चाहिँ उतो यही स्कुलहरू पढ्यो हो। यो चाहिँ पछि बनेको। यहाँ चाहिँ कति धेरै मेडलहरू पनि रहेछ भित्रपट्टि, क्लियर त देखिँदैन होला। यता अर्को भवन, अनि यता चाहिँ नयाँवाला होला सायद कि। यता बनेर अनि उता बनेको। यो चाहिँ हामीले खेल्ने ग्राउन्डहरू हो। अनि उ त्यहाँ पनि हामीले पढ्थ्यौँ, तर त्यहाँ चाहिँ पुरानो भइसकेको छ है। आया, यो चाहिँ के के को बिरुवा छ जस्तो छ कि के छ यो भित्र? यस्तो रहेछ यो। के हो यो? मैले त चिनिनँ सबै। हामीले 9, 10 चाहिँ यहाँ पढेको, त्यहाँनिर यहाँ।
9 10 यता, अफिस यता थियो। अनि यता पनि नयाँ बनेको है त यो चाहिँ। अब यता आइसकेँ पुरै स्कुल छोडेर हिँड्दैछु एक्लै लखर लखर। ल गाइज, मैले स्कुलको फोटोहरू पनि लिएँ। अनि अब म चाहिँ हिँड्दैछु, जाँदैछु यता। त्यहाँनिर पसल छ, तर म त्यहाँ चाहिँ भिडियो बनाउँदिनँ, मलाई नि लाज लाग्छ। माथितिर नि बनाउँदिनँ, घरतिर दिदीकोतिर नि खासै बनाउँदिनँ। सबै गाउँघरहरू चाहिँ यस्तो हालत छ है, मान्छेहरू बस्दैन, के गर्नु, पुरा घरहरूको हालत यस्तो। यहाँ चाहिँ सिस्नो रहेछ, यो चाहिँ कति टाइम भइसक्यो खान्छु भनेको मैले, जुर्दैन, झन् पानीले कुटेर यस्तो बनाएछ सिस्नोको हालत। यता चाहिँ स्कुल है त। फाइनली पसल पनि गएर अनि म चाहिँ फर्किँदैछु को त्यहाँबाट। यस्तो गरेर हिँड्दैछु म चाहिँ, सामान बोकिरहेको छु, हिँड्दैछु। त्यो पारी देखेको चाहिँ डाँडा गाउँ। यहाँ चाहिँ बाख्रा पालेर रहेछ है त यो घरमा चाहिँ। फाइनली गाइज म चाहिँ आइपुग्न आँटेँ। यहाँ उ त्यो देखेको चाहिँ दिदीको घर। अनि म चाहिँ आइपुग्नु लागेँ। यहाँ फुटबल ग्राउन्ड छ यतातिर, यस्तो फुटबल ग्राउन्ड नै हो यो। मकै नि गोडिसक्नु भएछ दिदीहरूले चाहिँ। तर माथि गएपछि भिडियो बनाउने लाज हुन्छ अरे क्या। आया, त्यो पल्लो देखेको धुरी चाहिँ हाम्रो ठुलो बुवाको घर है त, मेरो बडाउको घर। टुई टुई हिँड्दैछु। ला मान्छे त हुनुहुन्न। चाहिँ ठुलो बुवाको घर, भत्केको घर यहाँ। त्यो चाहिँ मथान मथान मथान। मान्छे भेटिएन गाइज, अब चाहिँ फर्किनु पर्ला जस्तो। म चाहिँ दिदीहरू भेटिएन, अनि त्यही भएर ल। त्यो तल देखेको चाहिँ टावर अरे, 4G कि 5G, 4G। अनि म चाहिँ यता म चाहिँ चोर जस्तै यता उता हिँड्दैछु। आया, दिदीलाई फोन गरेको नि यहीँ रहेछ फोन चाहिँ किचनमा। गाइज अहिले म चाहिँ हाइवेमा निस्किसकेँ होइन। यो चाहिँ हाम्रो पूर्व पश्चिम जोडिने हो नि त, तराई र यता काठमाडौँ। यो चाहिँ यस्तो हालत छ क्या, यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ होइन। यो त के हो र, अझ उता धेरै डेन्जर छ। यति बाटो चाहिँ राम्रोसँग बनिदिएको भए गाडीहरू नि यहीँसम्म आउँथ्यो होइन। अस्ति हामी चाहिँ पारीबाट हिँडेर आउनु परेको थियो, यो बाटो खराब भएकोले। यता चाहिँ हाम्रो साथीहरूको घर, बाटो गाइज, बाटो। गाइज म चाहिँ रोडमा एक्लै हिँड्दैछु होइन। अनि ऊ पर चाहिँ मेरो पछि पछि एउटा कुकुर आइरहेछ क्या बिचराको, तर कसको हो त्यो चाहिँ थाहा छैन। अघिदेखि नै त्यहाँ मलाई परदेखि त्यो दिदीको घरतिरदेखि नै पछ्याइरहेको। अनि म चाहिँ निकै अगाडि आइसकेँ। अनि भिडियो रेगुलर बनायो भने त धेरै लामो हुन्छ नि त, अनि त्यही भएर मैले भिडियो चाहिँ रेगुलर बनाइनँ। बिचमा यस्तै रोडमा टिकटक बनाउँदै हिँडेँ। एक दुईजनाले सोधिरहनु भएको थियो खोटाङ कुन ठाउँ हो भनेर। अहिले चाहिँ म साकेला 1मा छु होइन, बाजे च्यानडाँडा साकेला भन्छ। अहिले चाहिँ म माइतीमा छु। अनि म सुन फेरि उता घरतिर पनि जान्छु, उता नेर्पा हो घर चाहिँ है। उता दिक्तेल रूपाकोट मजागढी एक अरे सरी 6 पर्छ अहिले, पहिला चाहिँ 8 थियो, अहिले चाहिँ 6 पर्छ। रोडमा हिँडिरहेको छु है गाइज। यस्तो छ हाम्रो हाइवेको हालत चाहिँ। यही देखेर यस्तो तनाव लाग्छ नि। ठाउँको नाम पनि च्यानडाँडा, अनि चिहान जस्तै के, लाइक गाडी नै आउँदैन क्या त्यो पारीबाट चाहिँ। यस्तो बिजोग छ। एउटा कुकुर आएर चाहिँ त्यो चाहिँ मलाई छोडेर उतै गएछ। त्यहाँनिर ऊ परबाट आइरहेको थियो नि त, ऊ पर सुतेछ, ऊ पर रोडमा ऊ त्यस्तरी सुतिरह। अब म चाहिँ जान्छु सुइसुई। वरिपरि पुरै यस्तो जङ्गलै जङ्गल, अनि उत्यता चाहिँ गाउँ, त्यो साखा रोड भयो। त्यो साखा रोडभन्दा मुनि उँधो चाहिँ अलिक यतापट्टि पर्छ हाम्रो मम्मीहरूको हाम्रो घर चाहिँ। म चाहिँ यता हिँडिरहेको छु। ऊ त्यहाँ एक्लै को मकै गोडिरहनु भएको रहेछ, सायद तिम्मा होला त्यताको। यो चाहिँ राई गाउँ हो नि त। यतातिर चाहिँ यता अनि यता माथि पनि छ, तर जङ्गलले के पनि देख्दैन। गाइज यो चाहिँ हाम्रो राई गाउँ है। यो चाहिँ बाजेको राई गाउँ। फुपूहरू त हुनुहुन्न होला यहाँ सायद। अब हाइवे चाहिँ यस्तै छ होइन, कति देखायो भन्नुहुन्छ होला, दिक्क मान्ने होला। यस्तै छ है, यस्तै हाम्रो यहाँ यसै होता है भन्छ नि, हो त्यसै हो। कहिले यो नबन्ने भयो। जब पारी पारी त्यो खोला खोला भएकोमा चाहिँ खत्तम बर्बाद छ नि हौ, बर्बाद। त्यही भएर ऊ त्यो पारी ऊ त्यो हो यो उयो दुईवटा घर देखिएछ, त्योभन्दा मासतिर हो। त्यहाँबाट अस्ति चाहिँ म हिँड्दै हिँड्दै आएको बोकेर पुरै, तर त्यो भिडियोहरू चाहिँ त्यति बेला चाहिँ बनाइनँ। झोलामा चाहिँ चाउचाउहरू बोकेको गाइज। यो चाहिँ एकदम अप्ठ्यारो भयो कि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा फोन पनि छ, यहाँ थुप्रो सामानहरू छ। यसलाई चाहिँ लगेर भिडियो कतिको लङ हुन्छ, नत्र आज एउटा मुकबाङ गर्छु होला हौ गाउँमै बसेर पुरै। ल हेर्नु न गाइज, अघि एउटा छोडेर आएको, फेरि यहाँ अर्को। के हो आज बाटोमा गाडी चाहिँ एउटा पनि छैन। यतातिर यो बाटो यस्तो भएकोले आउँदैन नि त, पारीबाटै माथि जान्छ। बाटोमा गाडी चाहिँ होइन छु है मैले चाहिँ। म चाहिँ अब यता पुग्नु लागेँ। फेरि यहाँ हाम्रो ठुलो मम्मी बडीलाई भेट्नुपर्ने, ठुलो मम्मी अनि एक साइनोल चाहिँ मेरो बुवाको मामाको छोरी बडीकोमा जाँदैछु म चाहिँ। पछि पछि आइरहेको थियो। भगवान्, बाटोमा कुकुर बाहेक अरू केही पनि छैन। रोड चाहिँ यस्तो छ। अनि यहाँ अगाडिदेखि चाहिँ साखा छुट्टिएको छ। यहाँ मुनि चाहिँ साखा रोड छ है गाइज यता। ल बरु साखा रोड क्या दामी छ। यता हाइवे यस्तो हालत।
34 साले हौ बहिनी।
ए कुन महिनाको?
महिना चाहिँ अब त्यो मलाई उ भएन।
मेरो मम्मी 34 सालको हुनुहुन्छ। हजुर।
ए तपाईँको मम्मी 34 साले?
हजुर 34 साले।
बुवा नै हुनुहुन्छ?
बुवा हुनुहुन्छ त, बुवा चाहिँ अलि मम्मीभन्दा 2-4 वर्ष ठुलो हो। मम्मी चाहिँ अनि मम्मी अहिले बिरामी भएर काठमाडौँमै हुनुहुन्छ। अनि म चाहिँ यता आएको। अब हेर्नु त यत्रो दुःख पाउनु भयो। म पनि उतैसम्म जाने भए त म बोकेर लगिदिन्थेँ तपाईँको एउटा भए नि झोला। अब फेरि मेरो यहीँनिर यहीँ घरमा म त उहाँ त्यो शाखा रोड त्यो तपाईँलाई भेटेँ नि, त्यहाँदेखि उतापट्टि स्कुल, अनि स्कुलदेखि उता डाँडामा दोकान गएँ, दोकानदेखि माथि दिदीको घर गएँ, त्यहाँ पनि मान्छे भेटिनँ, एकछिन बसेँ, फोन गरेँ भरे फोन त त्यहीँ घरमै बज्छ।
हजुर हजुर।
अनि त्यहाँबाट फर्केर यता आउँदैछु, हेर्नु न अब मेरो यहीँ काम छ कि यही घरमा, नत्र हेर्नु त यत्रो भारी बोकेर।
अनि फेरि म त के त त्यो अब अलिक निकै सामानको त अलिकति त्यो
होइन होइन, त्यस्तो गर्नु पर्दैन, तपाईँले सोध्नु कति हो पैसा भाडा भनेर सोध्नु, अनि यति हो आन्टी भन्छ उसले, अनि जति भन्छ त्यति दिनु, हिँड्नु नि, हुनु हुँदैन के।
हजुर हजुर। अनि फेरि त्यो बेला त कति अब लिन्छ, अब हुन्छ नि त, अब फेरि आउने भएदेखि आफूले अनि।
होइन होइन, उसले भन्छ नि त उनीहरूको आफ्नै गाडी हो, अनि त्यो बुहारीले त ऊ त्यस्तो ऊ छैन कि, एकदम राम्रो मान्छे हो नि त ऊ पनि, हाम्रै छिमेकी राम्रो मान्छे छ, त्यहीँ छोडिदिनु न, अब जानु तपाईँ है, के गर्नु, मेरो त यहीँनिरै यहीँ हो कि यही घरमै।
हजुर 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 हजुर। ए
अनि दुःख पाउनुभयो। अब मैले भनेको बुहारीलाई कि बुहारी यहीँ बडा घरकोतिर राखिदिउँ त सामान भन्दाखेरि फेरि भोलि पर्सि दिदी सामान हाल्नु गाह्रो हुन्छ, बरु यहीँ छोडिदिनु भन्नु, अनि पछि आउनु पर्दैन, बुहारीको नम्बर दिनु भन्दै भन्थ्यो क्या, तपाईँको बुहारीको नम्बर दिनु अरे।
हजुर हजुर, त्यसो गर्दा हुने हो। अनि आज त बहिनी म ननिस्किनु पर्थ्यो कि है,
अँ, तपाईँले गल्ती गर्नुभयो,
ननिस्किनु पर्थ्यो।
त्यस्तो भयो। बडाउ नमस्ते।
अब
आइया नमस्ते बडाउ, नमस्ते। आइया आइया, बाटैबाट नमस्ते गर्दै जानु पर्यो। ल आन्टी, अब हजुर हजुर ल दुःख पाउनु भयो है आन्टी, के गर्नु, मेरो मम्मीसँगैको हुनुहुँदो रहेछ।
बहिनी अलिकति सामान त र त उतै भयो, यहाँनिर यो सामान अलिकति छोडेर अनि बरु फेरि पनि आउनु पर्यो।
होइन किन ए आधी आधी गर्नुहुन्छ?
आधी आधी।
हुन्छ त्यही गर्नु न नत्र।
हजुर, त्यसरी जान्छु अहिले त।
हजुर होइन नत्र बिस्तारै गर्नु, डबल आउनु र जानु त निकै पो छ त, हेर्नु त परदेखि।
हजुर, निकै नै छ फेरि पनि।
त्यही भएको भएर बरु त्यो गाडी त्यहीँ रहेछ नि त्यो एउटा केटाको, त्यही गाडी पर्खेर बरु त्यसमै आउनुभएको भए हुन्थ्यो। अब त्यो भएन है, अब ठिकै छ, अब उहीँ जानु बिस्तारै जानु, यो डबल हिँड्नु झन् हुन्छ कि, बोहरू पनि छैन फेरि लौरोहरू यसो गर्नु भन्नु भने
हजुर, होइन अलिकति टेकाउने ठाउँ पनि छैन। अनि यो सामान
खोइ फेरि बा हराउने हो कि यहाँ बाटोमा।
त्यता हो नि, कसो चाहिँ गरौँ,
हजुर कसो गर्नुहुन्छ है दिदी? लो है बरु ल फेरि कि ऊ पर भित्रै लानु पर्यो, अब यता यहाँ रोडमा त कसैले नि हेर्दैन, जानु बरु हजुर है बिस्तारी।
डबल डबलै हुन्छ। हजुर बहिनी, कसो गर्नु होला, टेकाउने ठाउँ पनि पो अलिकति अप्ठ्यारै अप्ठ्यारै पऱ्यो। हस् त है बहिनी,
ल हुन्छ, दुःख पाउनु भयो बिचरा, के गर्नु र।
तपाईँ दुई चार दिन बस्नुहुन्छ होला।
हजुर म 9 गतेतिर फर्किन्छु है। सो गाइज अहिले चाहिँ यस्तो घाम लागिसकेको छ है, पुरै यस्तो पुरै माथि माथि कुहिरो लागिरहेछ, भए पनि यस्तो घाम छ। त्यही छु यहाँनिर, पर चाहिँ भिडियोहरू बनाइन किनभने आफैलाई नि अलिकति अप्ठ्यारो लाग्छ नि त, आफ्नो बुवाहरूसँग त बानी भइसक्यो, बुबालाई बा हेलो भन्नु त भन्दै हिँड्दै गर्न पनि सजिलो छ नि त। अनि त्यही हो, अहिले चाहिँ म फर्किँदैछु है, फर्किँदैछु। यहाँ यत्रो ब्याग बोकिरहेको छु, सामान झरिन अरे, यता पनि के के कोसेली लगाइदिनुहुन्छ हौ, त्यही भएर गाउँघरमा अब चाहिँ यता अर्को घरपट्टिबाट जानु पर्यो, छिर्दै छिर्दै आज घरै पछि। आया हाम्रो गाउँ चाहिँ यस्तै छ है गाइज। ऊ त्यहाँ पर लालीगुराँस रातै भएर यसो लाग्नु पर्यो। अब यताबाट जाँदा नि हुन्थ्यो, ऊ त्यो परको डाँडाबाट, तर आज मलाई यताबाट हिँड्नु मन लाग्यो। एउटै सहारा सब यो चाहिँ राई गाउँ हो, एउटै सहारा। हाम्रो घर चाहिँ ऊ तल देखिरहेछ है, देखिन्छ। लालीगुराँस यस्तो फुलेको के गर्नु, नजिकमा छैन। माथि।
अझ माइती घरमा हामीले एक दिन गरेको त पुग्दैन।
हो,
तर हाम्रो त खालि
त्यही पनि बिजोग छ नि दिदी।
काम गर्ने छ, दुईवटा बुढाबुढी छ, दुईवटा गरेर खन्नु त त्यसरी म आए पनि
ए मम्मीले अघि भन्नुहुँदै थियो लच्ची लच्ची दिदीहरू नि गोडिसकेको हेर्दा उनीहरूलाई नि भन्नु नि भन्नुहुँदै थियो।
हिजो पनि औँसी मुसहरू बिजोग गरिएन।
फेरि अघि उसलाई अब सकिन्छ होला हौ दिदी, अब दोहोर्नुलाई चाहिँ यसो दुःख गरिदिनु है पछि, अहिले गोड्नुलाई त हुन्छ।
हुन्छ भ्याइयो भने है कान्छी।
ए रोड त यहाँ यस्तो रहेछ नि त है। अब 9 गतेबाट हिँडी जाने हो नि। आमामा अलैँची बारी त खतरा देखिँदो रहेछ है पारी त। अँ त नि आमामा हरियै घरसम्म। अब के भन्छ अरे, फेरि स्याल बाँदरहरू चाहिँ घरैमा आउने भयो, पर आउँछ अरे हौ बडौ। ठिकै उहाँ माथिसम्म हौ। ए त्यो चाहिँ ढुक्क आनन्दै रहेछ त्यसो भए। गाइस फाइनली म चाहिँ यता घरतिर आइसकेको छु अनि मैले चाहिँ चाउचाउहरू पनि लिएको छु। अब आज चाहिँ भिडियो धेरै लामो हुन्छ नि त, अनि त्यही भएको भएर म आज चाहिँ खाएको भिडियोहरू पनि बनाउँदिनँ। अनि बारीमा खेताला पनि हुनुहुन्छ, त्यही भएर म चाहिँ खानाहरू पकाउँछु। अनि यहाँ चाहिँ मैले यति धेरै सामान चाउचाउहरू किनेर ल्याएको, यो मेरो चार्जर हो। अनि के भन्छ नि, यहाँ दालहरू छ, यता छाता नि बोकेर हिँडेको, यहाँ किबी पनि हालिदिनु भएको छ पर बडो पर गएको ठाउँबाट। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? अब त्यस्तो राम्रो त खासै केही पनि थिएन, सधैँ मुकबाङको भिडियो बनाउने, आज हिँडेको अब त्यति साह्रो राम्रो त छैन, भए पनि राम्रो मानेर हेरिदिनु होला भन्दै अब आजको भिडियोहरू चाहिँ बाई बाई। फेरि अर्को भिडियो मुकबाङ सायद योभन्दा पछि चाहिँ हुनसक्छ। मुकबाङ त के भन्नु, अब 3टा पिरो चाउचाउ लिएर आएको छु, अनि यही चाउचाउ अनि प्लस अन्डा छ, अन्डाहरूको भिडियो बनाउँछु होला मैले पछि नेक्स्ट टाइम चाहिँ। यति भन्दै आजको भिडियोबाट चाहिँ बाई एभ्रिवान, फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई। भिडियो एडिट गर्न नपाएर नि मैले नभ्याएर आज त आज होइन म भोलि हाल्ने हो, तर भोलिको लागि अर्को भिडियो पनि छ मसँग, एक दुईवटा भिडियो गाउँ बसेको बेला बनाइराखौँ न त भनेर। ल बाई एभ्रिवान, अब म खाना बनाउँछु, बाई बाई।